सबैभन्दा पापी र अपराधी कोही हो भने त्यो केपी ओली हो। केपी ओलीको खिलाफमा जसले लड्छ त्यसको साथ मेरो हुन्छ। केपी ओलीले चाहेर फेसबुक बन्द हुन्छ, केपी ओलीले चाहेर यसो घाम बन्द हुन्छ, माथि हत्केलाल छेकेर छेकिन्छ यो बेलामा। तपाईहरु यो सम्भवको विषय होइन। अनि त्यही पानीले चाहिँ रवि लामिछानेलाई डुबाउने, त्यो पानीले चाहिँ काङ्ग्रेस एमालेलाई किन नडुबाएको? त्यही आगोले चाहिँ रवि लामिछानेलाई पोल्ने, भत्ती तातो उनलाई चाहिँ चोपलेर राख्ने, अनि त्यो आगोले चाहिँ काङ्ग्रेस एमालेलाई किन नपोलेको? इन्डिया नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेछन्। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट।
आफ्ना काला करतुतहरू लुकाउन सामाजिक सञ्जाल बन्द गर्ने ओली चोर भन्दै ओलीमाथि गरियो हमलाको प्रयास। रवि जेलबाट बाघझैँ गर्जे, रासपाका नेताहरू आगो, ओलीलाई जहाँ भेट्यो त्यहीँ ठोक्छौँ भन्दै जनता रोडमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। आफ्ना काला करतुतहरू लुकाउन सामाजिक सञ्जाल बन्द गरेको भन्दै ओली चोर भन्दै ओलीमाथि हमलाको प्रयास। रवि जेलबाट बाघझैँ गर्जिएको र रासपाका नेताहरू लगायत विभिन्न जनताहरूले आगो हुँदै रिसले जहाँ भेट्यो ओलीलाई त्यहीँ ठोक्छौँ भन्दै जनता रिसाएको र जनता आक्रोश भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, यति बेला नेपालभरि सामाजिक सञ्जाल तथा नेपाली सामाजिक सञ्जालका 26वटा सामाजिक सञ्जाल नेपाल सरकारले वञ्चित समेत गरेको बताइएको छ भने वञ्चित समेत लगाउँदै उनीहरूलाई ब्यान गर्न खोजिएको र आफ्ना काला करतुतहरू लुकाउन सामाजिक सञ्जाल बन्द गर्ने ओली चोर भन्दै ओलीमाथि हमलाको प्रयास हुने पनि सङ्केत समेत देखिन थालिएको छ। रवि जेलबाट बाघझैँ गर्जिन थालेका छन् भने आफ्ना कालो करतुतहरू र आफ्ना सरकारले गरेका सबै विरोध तथा सबै चलखेल तथा सबै भ्रष्टाचारका फाइलहरू बाहिर आउन थालेपछि र विभिन्न जनताहरूमाझ नेपाली वासीहरूमाझ बाहिर आउन थालेपछि यो सरकारले आफ्ना काला करतुतहरू र आफ्ना भ्रष्टाचारीका नेताहरूका काला करतुतहरू लुकाउन यो सबै चलखेल समेत गरिरहेको भन्दा यति बेला रवि लामिछानेले जेलबाटै गर्जन समेत देखाउन थालेको पनि बताएको छ। र रासपाका नेताहरू रिसले आगो हुँदै ओलीलाई जहाँ भेट्यो त्यहीँ ठोक्छौँ भन्दै जनता रोडमा उत्रिन थालेको पनि रासपाका नेताहरूले बताउन थालेका छन् भने रासपाका नेताहरूले यति बेला सरकारलाई सदनदेखि सडकदेखि सबै ठाउँमा आन्दोलन गर्ने र सरकारको विरुद्धमा जाने पनि बताएका छन्। सामाजिक सञ्जालबाट कतिपय बेरोजगारीहरूको रोजगार समेत मिल्ने अवस्था भएको छ। कन्टेन्ट क्रिएटर लगायत युट्युबर लगायत पत्रकार लगायत सङ्गीतकारहरू सबैको ज्यान खतरामा तथा दाउमा तथा लागेको यो सरकारले के गर्न खोजेको, सबैलाई बेरोजगारी बनाएर यो देशमा रुवाएर तथा नेपाली जनतालाई रुवाएर छाड्ने अवस्था बनाउन थालेको यो सरकारलाई आक्रोश बोक्दै हामी अब यो सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध हटाउने तयारीको अवस्थामा रहनेछौँ भन्दै यति बेला रासपाले गर्जन समेत देखाउन थालेको छ भने रासपाका व्यक्तिहरूले कन्टेन्ट क्रिएटर जस्ता तथा युट्युबरहरू तथा हामी जस्ता व्यक्तिहरूको माझमा उभिएर रासपा लडिरहेको छ भने रासपा कार्यकर्ताहरूले आफ्नो सरकार तथा ओलीको सरकारले जे करतुतहरू लुकाउन जस्तो पनि चलखेल समेत गर्ने र जहाँसम्म पनि गिर्ने अवस्था देखिन थालेपछि नेपालको राजनीतिमा नयाँ तरङ्ग समेत पैदा हुन गएको बताएको छ भने आफ्ना काला करतुतहरू र भण्डाफोर हुन थालेपछि सबै जनताहरूमा छर्लङ्ग रूपले बाहिर आउन थालेपछि र युट्युबरहरूले सबै नेताहरूको कालो करतुतहरू बाहिर ल्याउन थालेपछि यो सबै चलखेल गरेको दुई तिहाई सरकारले सबै रूपले षड्यन्त्र समेत गरिरहेको छ भन्दै सामाजिक सञ्जालमा रासपाका कार्यकर्ताहरूले बताउने गरेका छन् भने रासपाका कार्यकर्ताहरूले यति बेला सरकार विरुद्ध सदनमा समेत आन्दोलन समेत गरिरहेका छन्। रासपाका कार्यकर्ताहरूले भनिरहेका छन् कि ओली सरकार तथा दुई तिहाई सरकारले हाम्री तथा हाम्रो देशका जनताहरूलाई सुखको अवस्था वातावरण मिलाउन सकेको छैन, दुःखमाथि दुःख दिइरहेको छ। कतिपय कन्टेन्ट क्रिएटर तथा विभिन्न कलाकार प्रेमीहरूको यो युट्युब तथा विभिन्न माध्यमबाट उनीहरूको जीवन निर्वाह भइरहेको हुन्छ। उनीहरूको ज्यान खतरामा पार्नु तपाईँको यो सरकारले के गर्न खोजेको, यो सरकारले जनताहरूलाई रोडमै सिद्धाउने समेत षड्यन्त्र समेत गरिरहेको छ भन्दै अब जनता सडकमा उत्रिने बेला भइसकेको छ। ओलीलाई जहाँ भेट्यो त्यहीँ ठोक्छौँ भन्दै जनता सडकमा उत्रिन थालिसकेका छन्। आफ्ना काला करतुतहरू लुकाउन सामाजिक सञ्जाल बन्द गर्ने ओली चोर भन्दै यति बेला नाराबाजी पनि लगाइरहेका छन् र ओली सरकारको विरुद्धमा सदैव जनताहरू सडकदेखि सदनदेखि सबै ठाउँमा उत्रिने र रासपा पनि जनताको माझमा उभिने।
र जनताहरू माध्यमबाट यति बेला दुई तिहाई सरकारप्रति आक्रोश पोख्दै दुई तिहाई सरकारसँग एक्लै भिड्ने समेत रासोपाले यति बेला कार्यकर्ताहरूले बताउने गरेको पनि खुल्नमा आएको छ। त्यस्तै नेपाल सरकारले सामाजिक सञ्जालका प्रमुख प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स लगायत 26वटा प्रतिबन्ध लगाएपछि फिल्म क्षेत्रका प्रचारदेखि लिएर कन्टेन्ट क्रिएटरको रोजीरोटीसम्ममा गम्भीर असर पर्न पुगेको पनि देखिएको छ भने यस कदमले अभिव्यक्ति स्वतन्त्रमाथि समेत असङ्क लगाउन खोजिएको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। सरकारले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएका बाहेक सबै सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ भने सोही अनुसार टेलिकम अपरेटर र इन्टरनेट सेवा प्रदायकले धमाधम आफ्ना नेटवर्कबाट ती प्लेटफर्म निष्क्रिय गराउँदै लगिरहेका छन्। आगामी असोज 3 मा प्रदर्शन आउन लागेको चलचित्र जारी 2 को प्रचार प्रसारमा सामाजिक सञ्जाल प्रतिबन्धले अन्यलमा बढाएको निर्माता रामबहादुर गुरुङले पनि बताउने गरेका छन्। गुरुङका अनुसार चलचित्रको प्रमोसनका लागि सामाजिक सञ्जाल नै सबैभन्दा ठुलो, सर्वसुलभ, यस्तो र भरपर्दो माध्यम बनेको थियो, जुन बन्द हुँदा चलचित्रकर्मी र मिडियाकर्मीहरूलाई सबैभन्दा धेरै असर पर्न पुगेको जारी हुन्छ। जारी 2 को टिजर र अप्लिमेन्टरी फिल्म बलको युट्युबमा सार्वजनिक भइसकेको पनि ट्रेलर र गीतहरू सार्वजनिक हुन बाँकी नै छन् भन्दै बताएको छ भने सामाजिक सञ्जाल बन्द हुँदा चलचित्रको प्रचार प्रसारमा नै असर पर्ने चिन्ता उनले व्यक्त गरिरहेको पनि बताएका छन्। यसैगरी असोज 13 गते फुलपातीबाट प्रदर्शन आउन लागेको चलचित्र बलिदानको पनि प्रचार प्रसार प्रभावित समेत बन्न पुगेको पनि बताएका छन्। निर्माता सन्तोष सेनले चलचित्रको आमा बोलको गीतको टिजर सार्वजनिक गरे पनि उक्त गीतलाई युट्युबमा ल्याउने तयारी सामाजिक सञ्जाल बन्द भएपछि स्थगन गरिएको जानकारी दिएका छन् भने सामाजिक सञ्जालहरू सरकारसँग सम्पर्कमा आउन सूचीकरण भएपछि मात्र गीत सार्वजनिक गर्ने उनले बताएका छन्। कन्टेन्ट क्रिएसन र रोजीरोटीमा असर समेत परिरहेको पनि देखिन थालेको छ भने गायक तथा सङ्गीतकार कालीप्रसाद बास्कोटाले उनका अनुसार सामाजिक सञ्जालको आगमनसँगै कलाकारहरूलाई स्वतन्त्र रूपमा आफ्नो कला प्रस्तुत गर्न र रोजीरोटी खोज्ने सहज भएको थियो, तर सरकारले यो निर्णयले उक्त बाटो खोसिदिएको पनि बताएका छन् भने उनले नेपाली युवा र कलाकारहरूले युट्युब र फेसबुक जस्ता माध्यमबाट विदेशी डलर नेपाल भित्राएको र यो निर्णयले युवाहरूलाई देश छाड्न बाध्य पार्ने चिन्ता व्यक्त गरेका छन् भने सरकारले विकल्प नभई सामाजिक सञ्जाल बन्द गर्दा कला क्षेत्र नै निराश बनेको उनको भनाइ समेत रहेको छ। युट्युब च्यानल प्रोजेक्ट कुराका सञ्चालक तथा कन्टेन्ट क्रिएटर सरोज कार्कीले सामाजिक सञ्जालमा बन्द हुँदा एकजना क्रिएटरलाई मात्र नभई थम्बनेल बनाउने व्यक्ति, content creator, researcher, creator, writer लगायतका ठूला सङ्ख्याका व्यक्तिहरूको रोजीरोटीको असर पर्न पुगेर निश्चित भएको पनि बताइएको छ भने उनले 20 वर्षभन्दा कम उमेर भएका युवाहरूलाई रोजगारीको अवसर प्रदान गरिरहेको सामाजिक सञ्जाल बन्द हुँदा धेरैको रोजीरोटी गुम्न सक्ने अवस्था समेत बन्दै गइरहेको पनि बताउन थालिएको छ। द नेपाली कमेन्टका सञ्चालक तथा कन्टेन्ट क्रिएटर दिपेश त्रिपाठीले लामो भिडियो बनाउने क्रिएटरहरूलाई सबैभन्दा बढी समस्या परेको पनि बताएका छन्। उनले सामाजिक सञ्जालमा बन्द हुँदा पेड प्रमोसन र विज्ञापनमा पनि ठूलो असर पर्न पुगेको पनि जान्छ भन्दै उनले बताएका छन् भने ब्रान्डहरूसँग पनि गरिएका वार्षिक सम्झौता र चाडपर्वहरूमा गरिने क्याम्पेनहरूमा प्रभावित भएको पनि जानकारी पाइएको छ। यसले कन्टेन्ट क्रिएटरलाई मात्रै नभई ब्रान्डहरू र सानादेखि ठूला व्यवसायहरूलाई समेत असर पुर्याउने उनको भनाइ समेत रहेको पनि प्रष्ट रूपमा देखिन थालिएको छ भने सङ्गीतकार अर्जुन पोखरेलले युट्युब नेपालमा दर्ता हुन आउनुपर्ने भन्ने आफू सहमत भए पनि यदि युट्युब दर्तामा आएन भने युट्युबमै रोजीरोटी गर्ने नेपाली कन्टेन्ट क्रिएटरलाई सरकारले कसरी सम्बोधन गर्छ र यसको विकल्प के हो भन्ने प्रश्न उठाएको पनि देखिन थालेको छ। उनले डिजिटल प्लेटफर्मबाट आउने आम्दानी सरकारले 5% कर काट्दा पनि अब आम्दानी घट्ने र सरकारले यो राजस्वमा पनि असर पर्ने बताएको पनि खुल्नमा आएको छ। त्यसैगरी सामाजिक सञ्जाल र प्लेटफर्महरू बन्द हुनुलाई कन्टेन्ट क्रिएटरमाथि नै नियन्त्रणको प्रयास गरिएको कन्टेन्ट क्रिएटर त्रिपाठीले बुझाइ समेत रहेको पनि बताएको छ भने आफ्ना कर्तुतहरू लुकाउन यो सरकारले सबै चलखेल पनि गरिरहेको उनले छरपष्ट रूपमा बताएका छन् भने उनले सामाजिक सञ्जाल नियमनका लागि बनेको निर्देशन र सामाजिक सञ्जाल विधेयकमा उस्तै किसिमका विषयवस्तु समेटिएकाले यस्तै अभिव्यक्ति स्वतन्त्रतामा समेत निर्णय गर्न खारेज गरिएको र खोजिएको भन्दै चिन्तित व्यक्त गरेको पनि बताएका छन् भने त्यस्तै गायक बास्कोटाले पनि सामाजिक सञ्जाल बन्द गरेर सर्वसाधारणको बोलीलाई दबाउने तथा चेतना फैलाउनबाट रोक्न खोजिएको देखिएको जस्तो बताएका छन्। उनले यसलाई अत्यन्तै लोकप्रिय कदम भएको भन्दा युवाहरू जागरुक भएको र परिवर्तन ल्याउन सक्ने भएकाले उनीहरूलाई सिन्डिकेट गर्न खोजिएको आशंका व्यक्त गरेको पनि बताएका छन्। प्रोजेक्ट कुराको सञ्चालक सरोज कार्कीले आफूले पनि अभिव्यक्ति स्वतन्त्रता रोकिएको महसुस गरेको भन्दै सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई पञ्चायतकालमा प्रेस बन्द गरिएको घटनासँग तुलना पनि गरेको पनि बताएका छन्। केही सीमित मानिसहरूले सामाजिक सञ्जालमा नराम्रो गरे भन्ने आधारमा सम्पूर्ण प्लेटफर्म नै बन्द गरिनु पञ्चायतकालमा छापाखाना नै बन्द गरे जस्तो भयो, उनले स्पष्ट रूपमा पारेका छन् भने सामाजिक सञ्जालमा नेपाल सरकारसँग सूचीकरण हुनु राम्रो भए पनि विधेयक र निर्देशनको पालनाको नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि नै सिधै प्रहार हुन सक्ने भन्दै उनले चिन्ता व्यक्त गरेको पनि प्रष्ट रूपमा बताउनु भएको छ। त्यस्तै सूचीकरण हुन नआएको भन्दै नेपाल सरकारले फेसबुक लगायतका सामाजिक सञ्जालमा बन्द गरिएको विषयलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत समाचार बनाइरहेको छ। एसोसिएटेड प्रेसले फेसबुक, एक्स, युट्युब र अन्य सामाजिक सञ्जालमा नेपालले प्रतिबन्ध लगाएको खबर प्रकाशन समेत गरेको छ भने दर्ता भएका टिकटक, भाइबर र अन्य सामाजिक सञ्जालमा पनि तिनलाई सञ्चालन गर्न दिएको इएफले समेत लेखेको छ। त्यस्तै जर्मन सञ्चार माध्यमले पनि डोएलर्स डिएलपुले फेसबुक लगायतका सामाजिक सञ्जाललाई बन्द गर्नका लागि दूरसञ्चार प्राधिकरणलाई सरकारबाट निर्देशन प्राप्त भएको र ती एपहरूलाई भन्दा बन्द भएको प्रकाशन समेत गरिएको पनि खुल्न थालेको छ भने सामाजिक सञ्जालमा झुटो आइडी बनाएर घृणा र होहल्ला फैलाएको र साइबर अपराध गरेको र सामाजिक सद्भावमा खल गरेको आरोप लगाउँदै नेपाल सरकारले नियमन गर्न खोजेको पनि डिएलयुले लेख्ने समेत गरेको पनि बताएको छ भने उता कतारी सञ्चार माध्यमबाट अलाजियारीले पनि फेसबुक र एक्स लगायतका सामाजिक सञ्जाललाई नेपाल सरकारले बन्द गर्ने निर्णय लिएको समाचार प्रकाशन समेत गरेको छ भने त्यस समाचारमा डिजिटल राइट्स नेपाल अध्यक्ष भोलानाथ ढुङ्गानालाई उद्धृत गर्दै लेखिएको छ कि सरकारले सूचनामाथि नियन्त्रण गर्ने उद्देश्यले यो निर्णय गरेको पनि उनको खालको भनाइरहेको छ भने प्रविधि सम्बन्धी वेबसाइट ट्रेक कन्चले पनि प्रमुख सामाजिक सञ्जालमा नेपाल सरकारले प्रतिबन्ध लगाएको समाचार बन्द बनाएको छ। उसले अमेरिकीमा रहेको गैर सरकारी संस्था कमिटी टु प्रोटेक्ट र जर्नलिस्टको भनाइ उद्धृत गर्दै नेपाल सरकारको यस निर्णयबाट पत्रकारहरूसँगको काममा गम्भीर अवरोध आउने र जनतालाई समाचार सूचना पहुँचबाट वञ्चित गर्न लेखिएको पनि बताएको छ भने त्यस्तै हिन्दुस्तान टाइम्सले नेपाललाई रिसाएर प्रमुख सामाजिक सञ्जाल बन्द गरेको भनी समाचार प्रकाशन समेत गरेको छ। डिजिटल अधिकार सम्बन्धी समूह एक्सले नेपालमा आउने नेपाल सरकारको यो कदम चिन्ताजनक भएको र यसलाई चीनमा अभ्यास गरिने सेन्सरसिपसँग तुलना गरेको पनि हिन्दुस्तान टाइम्सले लेख्ने गरेको छ। उक्त संस्थाका एसिया प्रान्तका क्षेत्रका निर्देशक रमनजित सिंह चामानले नेपाल सरकारलाई प्रतिबन्ध निर्देशनतर्फ लिन र सामाजिक सञ्जाललाई पहुँच पुनः दिलाउन आग्रह गरेको कुरालाई पनि समाचारमा उल्लेख गरेको थियो भन्दै बताएको छ। बङ्गलादेशबाट प्रकाशित हुँदै the delay स्टारले पनि सामाजिक सञ्जाललाई नेपाल सरकारले लगाएको प्रतिबन्धको समाचार बनाएको छ भने उसले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको भनाइ उद्धृत गर्दै सामाजिक सञ्जाललाई कानुनी रूपमा सुपरिवेक्षण गर्नुपर्ने तर बन्द गर्ने नहुने उल्लेख समेत गरेको पनि खुल्लामा आएको पनि बताएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।